उकाली ओह्राली गर्दै आँखाभरि रहर भर्दै आधी बेरी सँग लड्दै खोला नदी सागर तर्दै दुःख पीडा बिर्सँदै म आएँ, परदेशबाट फर्किआएँ, आफ्नै गाउँ फर्किआएँ, नयाँ नयाँ सपना ल्याएँ। के को लागि चोर्नु भयो थाहा छैन। लाइटहरू बोक्ने, फलामहरू बोक्ने काम पनि गरेँ। कहिले हुन्छ व्यापार धेरै, कहिले हुन्छ कम, जति खायो खाउँ खाउँ लाग्ने झ्याप्ले दाइको मोहमा भयो। कुन नाता नयाँ कुन पुरानो, आफ्नो बिरानो जे भए नि माया त माया हो, माया त माया हो, माया त माया हो, माया त माया हो। कुनै मेरो प्रेमिका छ भनेर प्रेमिकाको माया भनेर चाहिँ त्यो अहिलेसम्म पाएको छैन।
नमस्कार, म गायिका सम्झना लामिछाने मगर। तपाईँ अहिले हेर्दै हुनुहुन्छ न्यू नेपाल अनलाइन टिभी। रमाइलो अनि राम्रो राम्रो भिडियो हेर्नको लागि new Nepal online TV subscribe गर्न नबिर्सनुहोला। Thank you.
It's Coffee Talk.
नमस्कार, न्यू नेपाल अनलाइन टेलिभिजनको प्रस्तुति कफी टक प्रोग्राम लिएर उपस्थित भइसकेको छु म अर्जुन। सदा चाहिँ विभिन्न अतिथिहरूको साथमा उपस्थित हुने क्रममा आज पनि म एक विशेष अतिथिलाई लिएर उपस्थित भइसकेको छु। हजुर, आज हाम्रो कफी टकमा उपस्थित हुनुभएको अतिथि एकदमै विशेष हुनुहुन्छ। उहाँ एकदमै मिठो स्वरको धनी हुनुहुन्छ। साङ्गीतिक यात्रामा चाँडै नै एउटा सफल गायकको रूपमा यहाँहरूमा आउँदै तयारी गरिरहनु भएको छ। निकै मिठो स्वरमा गीत गाउन सक्नुहुन्छ। धेरैभन्दा धेरै सिङ्गरहरूको जस्ताको तस्तै गीत गाउन सक्ने क्षमता भएको व्यक्ति हुनुहुन्छ। उहाँ हुनुहुन्छ कपिल पौडेलजी। आउनुहोस्, उहाँलाई कफी टक प्रोग्राममा स्वागत गरौँ। स्वागत छ कपिलजी यहाँलाई।
Thank you so much. र न्यू नेपाल टिभी हेरेर बस्नुहुने सम्पूर्ण अडियन्सहरूमा मेरो नमस्ते भन्न चाहन्छु।
आराम हुनुहुन्छ?
एकदम ठिक छ,
एकदमै हुन्छ नि, तपाईँको लुक्स हेर्दा नै सिङ्गर नभए नै पनि सिङ्गर देखिने लुक्स बनाउनु भएको छ।
हस्
तपाईँको यो फर्स्टमा म कुरा गरेँ, तपाईँको हेयर स्टाइल जुन छ नेचुरल हो कि तपाईँले बनाउनु भएको?
हजुर, यो एकदम नेचुरल हो, गड गिफ्टेड।
नेचुरल नै हो, गड गिफ्ट।
हजुर, एकदम त्यो हुनुहुन्छ। अनि गडले चाहिँ सबैलाई दिनुभएको हुन्छ कि आवाज, आवाज मेरो पनि छ, हजुरको पनि छ, होइन, सबैको छ आवाज।
हजुर,
तर गायक बन्ने आवाज चाहिँ त्यही हो, कसैलाई 50% दिनुभएको हुन्छ, कसैलाई 80% दिनुभएको हुन्छ। 80% दिनुभएको मान्छेले 20% मेहनत गरे हुन्छ। अब 50% दिनुभएको मान्छेले 50% मेहनत गर्नुपर्छ।
मेहनत गर्नु पर्यो।
कसैलाई 20% दिनुभएको हुन्छ, उसले 80% मेहनत गर्नुपर्छ। त्यो हिसाबले गर्दा धेर थोरै हो। म त्यसै नै भन्न चाहन्छु।
हजुरलाई चाहिँ स्वर सँगसँगै झट्टै हेर्दाखेरि आउटलुक्स पनि सिङ्गरकै गिफ्ट पाउनु भएको छ क्या?
अब मलाई प्रायले यस्तै भन्नुहुन्छ, अब बाहिर बाटोमा हिँड्दाखेरि पनि अब कपाल सपाल देख्दा, गेटअप देख्दा कुनै कलाकारितामै छ कि भन्ने फिल गर्नुहुन्छ उहाँहरूले। र मलाई मेरो गुरुले पनि भन्नुहुन्छ, यो भनेको यो चिजलाई बचाएर राख, यो भनेको तिमीलाई भगवान्ले दिनुभएको इन्डिभिजुअल प्रपर्टी हो, यसलाई चाहिँ तिमीले मेन्टेन गरेर राख भन्नुहुन्छ।
हजुर,
त्यो खुसी लाग्छ, सबैजनाले एकचोटि देख्दाखेरि नै याद गर्नुहुन्छ।
यस हजुरसँग नबोल्दा पनि, हजुरको इन्ट्रोडक्सन, हजुरसँग इन्ट्रोडक्सन नगर्दा पनि झट्टै हेर्दाखेरि नै मान्छेले थाहा पाउन सक्छ नि त अब कि कपिल पौडेलजी चाहिँ हुन त नाम थाहा नभए पनि बाहिरबाट हेर्दाखेरि बाटोमा हिँडिरहँदाखेरि पनि थाहा पाउन सक्ने कुरा भयो नि त।
हजुर हजुर।
उहाँ चाहिँ कि त सिङ्गर हुनुपर्छ, जे होस् कलाकारिता क्षेत्रमा इन्भल्भ भएको व्यक्ति हुनुपर्छ भनेर।
अहिलेसम्मको इतिहासमा हेर्ने भने पनि जस प्राय यो सिङ्गिङ क्षेत्रमा लाग्ने होइन, अब म्युजिक क्षेत्रमा लाग्ने जति पनि हुनुहुन्छ उहाँहरूको चाहिँ गेटअप यस्तै हुने कारणले गर्दा मेरो पनि त्यस्तै मिल्न गएको हुनाले सबैले त्यस्तै सोच्नुहुन्छ।
त्यही सोच्नुहुन्छ। अझ भनौँ पछिल्लो समयको चर्चित गायकहरूकै कुरा गरौँ, शिव परियार दाईको कपाल त्यस्तै नै थियो, प्रमोद खरेल दाईको नि त्यस्तै थियो।
हजुर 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 हजुर
अहिले आएर अब कपिल पौडेलजीको पनि त्यही गेटअपमा देखिरहेको छौँ हामीले।
हजुर हजुर
के छ काठमाडौँको बसाइ, घर चितवन?
हजुर, ठिकठाकै छ। अब सङ्गीतको लागि काठमाडौँ बसिरहेको छु।
हजुर,
अब सङ्गीतकै लागि सङ्गीत बाहेक छुट्टै एउटा केही सानो व्यापार गरेर यसरी नै सङ्गीत गर्दै व्यापार गर्दै चलिरहेको छ।
हामीले हजुरको अन्य अनलाइन च्यानलहरूबाट लिएका इन्टरभ्यूहरू हेर्ने मौका पाएका थियौँ, हामीले युट्युबहरूमा हेरिरहेका हुन्थ्यौँ।
हजुर हजुर
काठमाडौँ प्रवेश गर्नुको उद्देश्य सङ्गीत मात्रै नभएर वैदेशिक रोजगारको लागि चाहिँ काठमाडौँ प्रवेश गर्नुभएको।
हजुर, त्यो त्यति बेलाको सिचुएसन अनुसार त्यो थियो। म चाहिँ अब जस काठमाडौँ छिर्छु भनेर पासपोर्ट नै बोकेर आएको थिएँ।
हजुर
अब विदेशको लागि प्रोसेस गर्ने भनेर। अब विदेशको प्रोसेस नभएपछि भिजा नआइन्जेल केही काम गर्छु अनि त्यतिन्जेलको ग्यापमा पनि म सङ्गीत क्लास लिन्छु भनेर नै क्लास जोइन गरेँ, सङ्गीत क्लास। अनि क्लास जोइन गरेपछि अब फी तिर्नुपर्ने, बसेको ठाउँमा भाडा तिर्नुपर्ने, काठमाडौँको महँगीमा गाह्रो। अनि त्यसपछि केही काम नगरिकन नहुने भयो। अब घरबाट पैसा माग्ने कुरा पनि भएन। अनि त्यो कारणले गर्दा मैले रेस्टुरेन्टमा काम पाएँ त्यति बेला।
हजुर,
अनि रेस्टुरेन्टमा काम गर्दै गर्दै जाँदाखेरि भिजा पनि आएन। दुई चारवटा ठाउँमा इन्टरभ्यूको लागि पनि गएको थिएँ। यो कपाल मेरो त्यति बेला पनि थियो, इन्टरभ्यूको लागि भनेर मैले कपाल काटेँ पनि त्यति बेला, तर इन्टरभ्यूमा नाम निस्किएन।
ए
त्यो मेरो त्यो दिन ब्याड लक भनौँ अब।
हजुर,
अनि त्यसपछि चाहिँ अब बिस्तारै काम गर्दै गर्दै जाँदा होटेलबाटै पासपोर्ट चोरी भयो। होटेलबाटै पासपोर्ट चोरी भएपछि अब चाहिँ भगवान्ले मलाई त सङ्गीतमै गर, बरु ढिलै होला, तेरो लागि सङ्गीत छोडेर जान लेखेको छैन भन्ने जस्तो सोच आएपछि मैले सानो स्टलमा मोमो बेच्ने काम सुरु गरेँ।
यस भगवान्ले नै तँसँग यति धेरै ट्यालेन्ट छ, नेपाल छोडेर बाहिर नजा भनेर तपाईँलाई भगवान्ले नै नेपालमा राखिरहनु भएको छ भन्ने बुझ्नु पर्यो अब है।
त्यसरी नै बुझेँ मैले पनि। हजुर, अब मेरो पासपोर्ट चोर्नुपर्ने, अब त्यो पासपोर्ट चोरेर लाने मान्छेलाई मेरो पासपोर्ट काम छैन, के को लागि चोर्नु भयो थाहा छैन। सायद उहाँले त्यो मेरो पासपोर्ट लिएर जानु चाहिँ मलाई सङ्गीतबाट टाढा नबनाउनै खोजेको हो जस्तो फिल भइरहेको छ।
एक हिसाबले पासपोर्ट चोर्ने मान्छेलाई पनि तपाईँले आभार एकदमै thank you नै भन्नुपर्ने गर्ने छ, किनकि त्यो पासपोर्ट नचोरिएको भए त तपाईँ विदेशमा हुनुहुन्थ्यो होला यति बेला।
अहिले आएर चाहिँ thank you नै भन्नुपर्छ, एकदमै thank you नै भन्नुपर्छ। सायद हुन सक्थेँ म, यदि पासपोर्ट मेरै साथमा हुन्थ्यो भने म घरतिरको प्रेसरले गर्दाखेरि अरू ठाउँमा पनि प्रोसेस गरिराख्नुपर्ने हुन्थ्यो भिजाको लागि। अनि यति बेला मलेसिया, दुबई, कतार पसिना बगाउनको लागि हुन्थ्यो होला।
पक्कै पनि तपाईँको साङ्गीतिक क्षेत्रको यो यात्रा भनौँ, यो सङ्घर्ष जति गरिरहनु भएको छ, तपाईँको आफ्नो आवाजमा भएको यो मिठासपूर्ण आवाज त तपाईँले मलेसिया, दुबई, कतारमा त्यो घाममा नै तताएर सुकाउनु पर्थ्यो।
हजुर, आफूभित्रको ट्यालेन्ट सायद उतै उतै लुकेर जान्थ्यो होला। यो अहिलेको जुन जोस जाँगर छ उतै हराएर जान्थ्यो होला जस्तो फिल हुन्थ्यो।
यो जोस जाँगर सँगसँगै कपिल पौडेल भनेर अहिले जति पनि आम श्रोता दर्शकबिनहरूले चिन्नुहुन्छ, त्यो कसैले पनि चिन्नुहुन्न त्यो यदि पासपोर्ट नचोरिएको भए त।
हजुर, पासपोर्ट नचोरिएको भए सायद पक्कै पनि चोरी भयो। त्यसपछि नै म आफूले ठक्कर खाएपछि अब चाहिँ सङ्गीतमै के गर्छु भनेर स्टाइल सुरु गरेपछि त्यो दिन लास्ट टाइम जुन हाम्रो सूत्र इन्टरटेनमेन्टबाट चाहिँ मेरो इन्टरभ्यू आयो बाहिर, अनि त्यो इन्टरभ्यू पछि चाहिँ अब जस अहिले सबैजनाको सपोर्ट माया पाएको छु, यसले गर्दाखेरि चाहिँ एकदम खुसी छु अहिले।
हजुर,
अब विगतमा घटेका घटनाहरू, आफूले पाएको दुःखहरू चाहिँ सबै त्यो चिज त्यति बेलाको दुःखहरूको औषधिको रूपमा लिइरहेको छु अहिले चाहिँ मैले।
सङ्गीत क्षेत्रमा क्रियाशील भएर लागिरहँदाखेरि, तपाईँको सङ्गीत यात्राको बाटोमा लागिरहँदाखेरि छुट्टै आफ्नो एउटा व्यवसायमा पनि सक्रिय हुनुहुन्छ, व्यवसाय पनि सम्हालिरहनु भएको छ है।
हजुर हजुर हजुर
के छ त्यो व्यवसाय? यता रेस्टुरेन्टको जब छोडिसके पछाडि नै सुरु गर्नुभएको व्यवसाय हो?
हजुर हजुर, पक्कै पनि। रेस्टुरेन्टमा काम छोडेपछि केही समय चाहिँ म फेरि अब अरू पैसा म्यानेज नभइन्जेल काठमाडौँमा बसिन्जेलको लागि चाहिँ अब खर्च बर्च नभएपछि फेरि सुटिङमा हिँड्ने काम पनि गरेँ।
हजुर।
सुटिङमा लाइटम्यान भएर हिँड्ने काम पनि गरेँ।
भनेपछि लाइटम्यानको अनुभव पनि छ तपाईँलाई।
लाइटहरू बोक्ने, फलामहरू बोक्ने काम पनि गरेँ। अनि त्यसपछि अलिअलि साथीभाइहरूसँग पैसा कलेक्ट भएपछि अनि त्यसपछि मैले ठेला सुरु गरेको।
यो कुरा चाहिँ अलिकति नयाँ जस्तो लाग्यो मलाई, लाइटम्यानमा हिँडेको भन्ने कुरा चाहिँ मलाई म आफैलाई पनि त्यति थाहा थिएन, प्लस धेरैजना दर्शकहरूलाई थाहा नहुन सक्छ यो कुरा।
हजुर
तपाईँको योभन्दा अगाडिका इन्टरभ्यूहरूमा जति पनि मैले इन्टरभ्यूहरू हेरेको छु ती इन्टरभ्यूहरूमा यो कुरा खुलेको छैन जस्तो लाग्छ मलाई।
हजुर हजुर। छैन, यो कुरा चाहिँ मैले त्यति बेला भनेको थिइनँ।
हजुर।
सुरुमा रिसेन्टली अब घरतिर काम छोडिहालेँ भने, त्यसपछि त अब के गर्ने त फेरि विकल्प, पासपोर्ट हराएको कुरा पनि भनेको छैन घरमा। अनि त्यसपछि अर्को आफ्नो आफैले केही सुरु नगरेसम्म त घरतिर पासपोर्ट हरायो भन्न नि भएन, अनि काम छोडेँ भन्न नि भएन।
हजुर।
त्यसपछि सुटिङतिरै अब हिँड्न थालेपछि दुःख धेरै गरियो, फलाम बोक्ने, लाइट बोक्ने, यताउता सबै काम गरियो। अनि त्यहीँबाट पाएको पैसाले अब महिनामा 7-8 दिन सुटिङमा हिँड्ने पनि जस कोठा भाडा तिर्ने पैसा चाहिँ जम्मा हुन्थ्यो।
हजुर।
कोठा लिइसकेको थिएँ मैले यता। अनि त्यसपछि बिस्तारै बिस्तारै गर्दै जाँदा सबै साथीहरूसँग त्यो टाइममा चाहिँ सबै साथीहरूसँग पैसा म्यानेज गरिसकेको थिएँ मैले। त्यसपछि ठेला सुरु गरेपछि बल्ल अनि मैले घर भने काम यसरी छोडेँ, अहिले आफ्नै ठेला गरिरहेको छु भनेर चाहिँ।
के छ, पहिला जब रेस्टुरेन्टमा काम गर्नुभयो, त्यसपछि गएर सुटिङमा लाइटम्यान भएर काम गर्नुभयो, त्यस पछाडि आएर अहिले ठेलामा हामीले जहाँसम्म लाग्छ बानेश्वरमा इभिनिङ टाइममा 6 बजेदेखि 12 बजेसम्मको समयमा ठेलामा मोमोहरू बेच्नुहुन्छ हामी भनौँ त्यो खालको।
हजुर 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 हजुर।
र के के आइटमहरू बेच्नुहुन्छ त्यहाँनिर तपाईँले?
आइटमहरू त्यो अब नर्मली काठमाडौँमा बेसी चल्ने भनेकै मोमो हो। अनि मोमो त भइहाल्यो, मोमो, ससेज, ड्रमस्टिकहरू, सेकुवा, यिनीहरू आइटमहरू यो चिजहरू।
जति मिठो स्वरमा गीत गाउनुहुन्छ त्यति नै मिठो मोमो बनाउनुहुन्छ भन्ने खबर पनि सुन्छौँ हामीले।
त्यो त अब यस्तो कुरा हुन्छ, बोलीचालीले पनि हुन्छ, अब टेस्ट सबैको आफ्नो स्वाद हुन्छ होइन, अब कसरी लिनुहुन्छ भन्ने कुरा।
हजुर।
यही प्रसङ्गमा मैले एउटा जिङ्गल जस्तो पनि बनाएको थिएँ। त्यो जिङ्गल बनाउनुको लागि एउटा शब्द बनाएको थिएँ।
त्यो जिङ्गललाई हामी सुनिहालौँ न।
जिङ्गलमा मेलोडी चाहिँ मैले बनाइसकेको छैन, तर जे शब्द चाहिँ तय गरेको थिएँ।
हजुर।
अब सायद त्यति बेला चाहिँ अब ठेलाको एउटा कुनै एड जस्तो बनाउँछु भनेर त्यो के भनेको थिएँ भने, कहिले हुन्छ व्यापार धेरै, कहिले हुन्छ कम, जति खायो खाउँ खाउँ लाग्ने झ्याप्ले दाईको मोमो भनेर मैले यो लिरिक्सलाई चाहिँ जिङ्गल बनाउने तयारी गर्दै थिएँ। अनि लास्ट टाइमको इन्टरभ्यूले गर्दाखेरि सबैजनाको माया पाएको छु, त्यो काम त्यही भएर अलिकति ब्याक हट्यो, पछाडि सऱ्यो।
अलिकति पछाडि सरेको छ। त्योभन्दा झ्याप्ले दाईको मोमोको एड सँगसँगै भन्दा अगाडि नै हजुरको आवाजमा गीत चाँडै सुन्न पाउनुहुन्छ जसमा दर्शकहरूले।
अब चाहिँ सायद चाँडै नै सुन्न पाउनुहुन्छ, किन भन्दाखेरि त्यो इन्टरभ्यूबाट अहिले मलाई देश विदेशमा रहनुहुने, देशभन्दा पनि बाहिर रहनुहुने धेरैजनाले एकदम सपोर्ट गर्नुभएको छ, एकदम माया दिनुभएको छ।
हजुर।
उहाँहरूको त्यो माया सपोर्ट साथ देख्दाखेरि मलाई अझ नयाँ ऊर्जा थपेर आएको छ। अब झन् धेरै नै जिम्मेवारी थपेको जस्तो अनुभव भइरहेको छ। त्यही भएर अब चाहिँ म आफैले नै झन् धेरै मेहनत गरेर उहाँहरूको लागि म आफू खटिनुपर्छ जस्तो लाग्छ।
एउटा कुरा सोधिहाल्न मन लाग्यो तपाईँको, यो अहिले ठेलाको व्यवसायसम्म आइपुग्दाखेरि जब घरबाट विदेश जानको लागि पासपोर्ट बोकेर निस्किनु भएको थियो, बुवा मम्मीबाट बिदा भएर मेन पावरमा पासपोर्ट एप्लाई गरेर विदेश जाने जुन सोचमा प्लानिङका साथ तपाईँ काठमाडौँ प्रवेश गर्नुभएको थियो होइन, अहिलेको व्यवसायसम्म आइपुग्दासम्म घरबाट के भइरहेछ विदेश जाने प्रोसेसको कुरा भनेर सोध्नु भएन बुवा मम्मीलाई?
हजुर हजुर हजुर। सोध्नु भएको थियो त्यति बेला मैले भने नि, अब जस्तै अघिल्लो इन्टरभ्यूमा नि मैले भनेको थिएँ, झुट बोलेको थिएँ भाँडा माझेको कुरा। त्यसरी नै त्यो नर्मल कुराहरू, सानो सानो कुराहरू आफूलाई जन्म दिने आमासँग पनि झुट बोलेको कुराले गर्दाखेरि कता कता आफूलाई नमजा लाग्थ्यो कि अब अरूसँग झुट बोले पनि आफूलाई जन्म दिने आमासँग चाहिँ मैले सत्य बोल्नु पर्थ्यो, आमाको आशीर्वाद लिनु पर्थ्यो, सत्य बोल्नु पर्थ्यो।
हजुर।
आमासँग किन झुट बोलेँ भनेर मलाई कहिलेकाहीँ त्यही कुराले पिरल थियो क्या। अनि तैपनि होइन आमाको मन हो, फेरि झन् पासपोर्ट पनि हरायो, यसरी गरिरहेको छु, दुःख गरिरहेको छु भन्यो भने झन् उहाँ मम्मी आत्तिनुहुन्छ होला, आमाको मन झन् त्यसै आत्तिन्छ भनेर मैले भनिनँ।
अनि त्यही भएर उहाँहरूलाई थाहा नभएको कारणले गर्दा मैले चाहिँ नर्मली भन्दा प्रोसेस गरिरहेको छु, यता भएको छैन, त्यो टाइम लाग्छ अरे भनिदिइरहेको छ।
अहिले थाहा छ कि छैन?
अहिले चाहिँ लास्ट टाइम
अहिले त अब इन्टरभ्यूको मार्फतबाट पनि धेरै थाहा पाइसक्नु भयो होइन?
त्यो अहिले अघिल्लो इन्टरभ्यूहरूको मार्फतबाट थाहा पाइसक्नुभयो।
इन्टरभ्यूमा भन्नुभन्दा अगाडि घरमा बुवा मम्मीलाई भन्नुभएको थियो कि थिएन कि पासपोर्ट हराएर म यस्तो काम गरिरहेको छु अहिले भनेर, सङ्गीत यात्रामा पनि लागिरहेको छु, प्लस यता आफ्नै बिजनेस पनि गरिरहेको छु भनेर म घरमा इन्फर्म गर्नुभयो कि भएन?
थिएन, मैले पासपोर्ट हराएको, भाँडा माझेको सबै कुरा त्यही इन्टरभ्यूबाट नै थाहा पाउनुभयो।
इन्टरभ्यूबाट नै भन्नुभयो।
इन्टरभ्यू हेरेपछि चाहिँ उहाँबाट मलाई घरबाट फोन आयो। अनि मलाई सुरुमा फोन उठाउन एकछिन त डर पनि लागेको थियो, अप्ठ्यारो पनि लागेको थियो। हेर्नुभयो होला इन्टरभ्यू अनि फोन गर्नुभयो भन्ने एक खालको अर्कै किसिमको फिल भइरहेको थियो। अनि उठाएँ अनि भन्नुभयो उहाँले यस्तो यस्तो गरेर रहेछौ, किन चाहिँ त्यस्तो गरेको, भनेको भए हुन्थ्यो भन्ने कुरा गर्नुभयो। अनि पछि जस त्यस्तो नमजा केही मान्नु भएन, जस अहिले राम्रै छ भन्नु थाहा पाउनुभयो, ठिकै छ। अहिले
काठमाडौँमा बसाइ कुन ठाउँमा हजुरको?
मेरो त्यो नजिकै छ थापा गाउँ, बानेश्वर।
थापागाउँ बस्नुहुन्छ।
हजुर।
को को बस्नुहुन्छ साथमा?
मेरो एक बहिनी छन् नितु पौडेल, अनि मेरो साथी हाम्रो दा हुनुहुन्छ सुनन्द ढकाल।
अच्छा, तिनजना बसिरहनु भएको छ।
हामी तिनजनाको बसाइ छ। हजुर।
तिनजनाको फरक व्यवसाय छ कि त्यसलाई सपोर्ट गरिरहनु भएको छ?
होइन, हामी सबैजना म्युजिकमै छौँ। बहिनीले पनि गाउनुहुन्छ, दाले पनि गाउनुहुन्छ। अनि त्यसले गर्दाखेरि म्युजिकमै भएको मान्छे सँगै बस्यो भने म्युजिक डिस्कस गर्न सजिलो हुन्छ, कुराहरू गर्न सजिलो हुन्छ भनेर हामी सँगै बसेका छौँ।
हजुर हजुर
अनि प्लस मेरो व्यापारमा पनि अब एक्लै सम्भव हुँदैन, त्यहाँ ठेला बाटोमा धकेल्दै लाने बेलामा ल्याउने बेलामा गाह्रो हुन्छ।
हजुर।
त्यो हिसाबले पनि हामी सँगै बस्यो भने सबै एकअर्कालाई हेल्प हुन्छ भनेर हामी सँगै हुन्छ।
हामी बाँकी कुराहरू जोड्दै जानेछौँ। यो बिचमा हजुरको आवाजमा गीत नसुनिकन कुरालाई मात्रै गर्दाखेरि यो कफी टक प्रोग्रामको हजुरसँगको इन्टरभ्यूले पनि न्याय नपाउला कि होइन?
हजुर
हजुरको आवाजमा धेरैजना दर्शकहरूले गीत त सुनिसक्नु भएको छ।
हजुर
हामीले अघिल्ला इन्टरभ्यूहरूमा सुनेका गीतहरूभन्दा फरक गीत, अरू कुनै गीत हजुरको आवाजमा दर्शकहरूलाई पनि सुनौँ।
हजुर
अनि आज प्रत्यक्ष इन्टरभ्यूमा भिडियोमा त धेरै हेरियो, प्रत्यक्ष कपिल पौडेलजीको आवाजमा गीत दर्शकलाई पनि सुनौँ, हामी पनि सुनाउँ न त कुनै गीत जुन हजुरलाई एकदमै मनपर्ने, गाइरहनु हुने गीत।
हजुर, हुन्छ हुन्छ हुन्छ। म एउटा मुभीको गीत गाउँछु। म गाउँदिन अब गीत गजल सरगम सँगालेर, गीत भन्दा मिठास पाएको छु तिमीलाई अँगालेर। म गाउँदिन अब गीत गजल सरगम सँगालेर, गीत भन्दा मिठास पाएको छु तिमीलाई अँगालेर। छोडे मैले धुनका कुरा, जुनका कुरा, नम्मरी सुनका कुरा, गर्छु अब मिठा मिठा मन छुने तिम्रा गुणका कुरा। छोडे मैले धुनका कुरा, जुनका कुरा, नम्मरी सुनका कुरा, गर्छु अब मिठा मिठा मन छुने तिम्रा गुणका कुरा। Thank you,
निकै नै मिठो आवाजमा हामीले Butterfly मुभीको मिठो गीत सुनाउनु भयो।
thank you. हजुर
एकदमै आवाजले त भनौँ म्युजिक पनि सिकिरहनु भएको छ है।
हजुर, म सङ्गीत काठमाडौँ छिरेदेखि नै सङ्गीत सिकिरहेको छु।
हामीले साँच्चै नै यो गीत सुनिसके पछाडि लाग्यो कि पासवर्ड हराउनु चाहिँ एकदमै बेस्ट जस्तो लाग्यो क्या हजुरको।
Thank you so much,
like हुन्छ नि, यति धेरै यति मिठो स्वर भएको व्यक्ति विदेशिँदाखेरि हामीले एउटा प्रतिभा, एउटा कलाकारलाई गुमाउँथ्यौँ है।
thank you.
एकदमै
त्यो सबै भाग्यको खेल, भाग्यलाई नै म अलिकति बढी मान्छु।
हजुर। म्युजिक सिकिरहनु भएको छ, केही समय अगाडि पनि म्युजिक क्लासबाटै फर्किरहनु भएको थियो।
हजुर हजुर हजुर, अहिले भर्खरै पनि म म्युजिक क्लासबाट मैले अघि पनि भनिहालेँ, श्रद्धेय गुरु मनोजराज शिवकोटीज्यूसँग, उहाँ नै मेरो गुरु हुनुहुन्छ।
कोसँग सिकिरहनु भएको छ म्युजिक?
र आज म यहाँसम्म आइपुग्न मैले जति पनि राम्रो गाउँछु त्यो सबै मलाई मेरो गुरुले दिनुभएको दीक्षा हो।
हजुर।
र मैले जति पनि नराम्रो गाउँछु त्यो म आफूले मेहनत गर्न नसकेको हुँ, त्यसैले मेहनत गर्दैछु, सिक्दैछु, त्यही भन्न चाहन्छु।
सो यति मिठो गीत गाउनुहुन्छ, यति मिठो स्वर छ हजुरको होइन?
हजुर,
नेपालमा धेरै सिङ्गिङ कम्पिटिसन प्रोग्रामहरू चलिरहेको छन्।
बोलाइएको थियो 10-11 बजे भनेर, रातिको 8 बजे पालो आएको थियो। कुर्दा कुर्दा थकित भइसकेको थिएँ। त्यो भाग्यले त्यति बेला साथ नदिएको भनौँ न।
जाने बित्तिकै एकछिन बसेर पालो पाएको भए म त्यही इनर्जीका साथ गाउन सक्थेँ होला। मलाई शरीरले पनि साथ दिएन भनौँ न, अब थाकिसकेको थिएँ, गलिसकेको थिएँ। अनि समग्रमा भन्दा त्यो दिन भाग्यले साथ दिएन।
भाग्यले साथ दिएन। केमा जानुभएको थियो?
अनि के फिल गरेँ भन्दाखेरि मान्छेले क्यामेरा बाहिर कस्तो गाउँछ भन्ने कुरा हुँदैन, त्यो कम्पिटिसनमा चाहिँ क्यामेराभित्र सेटमा उसले कस्तो गाउँछ भन्ने हुन्छ।
हजुर, कस्तो गाउँछ भन्ने कुरा हुन्छ।
अनि त्यसले गर्दा सेटमा छिरिसकेपछि अब त्यत्रो टाइम कुर्दा कुर्दा थाकिसकेको थिएँ। अनि चारैतिरबाट अब क्यामेरा देख्दा एक किसिमको नर्भस पनि भएको थिएँ अलिकति।
हजुर,
भित्र सबै नयाँ मान्छेहरू, एक्सन भन्दा ऊभन्दा त्यो भन्ने बित्तिकै अलिकति चाहिँ नर्भस आउँदो रहेछ अलिकति आफैमा।
आहा, हजुर।
अनि त्यो कारणले गर्दाखेरि त्यति बेला म सायद मेरै कारणले गर्दा म सिलेक्ट हुन सकिनँ।
दिनभरिको पर्खाइको थकाइ सँगसँगै भित्रको सेटको नर्भसनेसले
हजुर हजुर हजुर,
भनेको जस्तो बेटर पर्फर्मेन्स दिन सक्नु भएन।
सकिएन जस्तो लाग्छ।
कुन कम्पिटिसनमा पार्टिसिपेट हुनुभएको थियो?
म नेपाल आइडलमा लास्ट टाइम 2मा।
नेपाल आइडल सिजन फर्स्ट सिजन 2मै हुनुभएको थियो।
हजुर हजुर,
सिजन 2मा प्री
प्रीमा भयो, सेलेक्ट भयो, त्यसपछि जज राउन्डमा चाहिँ पछि जज राउन्डमा चाहिँ
जज राउन्डमा चाहिँ सेलेक्ट हुनु भएन। त्यो भनेको अब भाग्यलाई नै दोष दिउँ, दिनभरि कुर्नु पर्यो।
एकदम त्यो दिन अब कुर्यो कुर्यो, म त कुर्दा कुर्दा यस्तो भइसकेको थिएँ कि भयो अब सायद म सक्दिनँ, अब म आफै छोडिदिन्छु, हारिदिन्छु नै भन्ने भइसकेको थिएँ कि। अब त्यो दिन त्यस्तै त्यस्तै पऱ्यो। अब बिहान हतार हतारमा गइयो, चाँडै बोलाउनु भएको भएर उतै केही खाउँला भनेर, अनि लास्टमा पालो आउँछ, कतै बाहिर नजाऊ भन्ने हिसाबले कुर्दा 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 बाहिर जान पऱ्यो भने नि 10 मिनटको टाइम दिने, 10 मिनटमा त्यो खाजा पसल खोज्दा खोज्दै टाइम जान्थ्यो त्यहाँ।
हजुर।
अनि त्यत्तिकै फर्किन्थ्यो एक कप चियाको भरमा, चनाको भरमा। अनि दिउँसभरि बसेर गाउँदाखेरि त्यो दिन चाहिँ मलाई साथ दिएन समयले।
हामी आज यो कफी टक प्रोग्राम मार्फत हजुरको आवाजमा जुन नेपाल आइडलमा गाउनुभएको गीत आज हामी फेरि एकचोटि सुनाउन।
हजुर हुन्छ, मैले नेपाल आइडलमा सोनु निगमले गाउनुभएको गीत गाएको थिएँ, उकाली ओह्राली गर्दै।
हजुर,
हे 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 हो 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 हो, उकाली ओह्राली गर्दै आँखाभरि रहर भर्दै, आधी बेरीसँग लड्दै, खोला नदी सागर तर्दै, दुःख पीडा बिर्सँदै म आएँ, परदेशबाट फर्किआएँ, आफ्नै गाउँ फर्किआएँ, नयाँ नयाँ सपना ल्याएँ। Thank you. यो गीत गाएको थिएँ मैले।
पक्कै पनि एकदमै मिठो आवाज।
अनि यस्तो भयो, यो गीत गाए सेलेक्ट भए, त्यहाँ नभएपछि अब सुरुमा त अब शरीर थाके पनि मलाई पनि त्यो किसिमको एक्सपेक्ट थिएन, सायद जज राउन्डमै फालिन्छु भन्ने त्यो चाहिँ थिएन, र धेरै ओभर कन्फिडेन्स पनि थिइनँ म त्यति बेला।
हजुर।
अनि त्यो दिन त्यहाँ नभएपछि त्यो दिन त केही भएन, ठिकै छ। पहिला पनि अरूहरू पनि चाँडै नै फालिनु भएको थियो, अरिजित सिंह पनि बलिउडमा त्यो प्रोग्राममा त्यो टप लेभलमा पुगेर पनि फालिनु भएको थियो। अहिले अब त्यो टाइटल जित्ने मान्छे कता हुनुहुन्छ, तर अरिजित सिंहले पुरै इन्डस्ट्रीमा काम पाइराख्नु भएको छ भन्ने फिल गर्दै त्यो चिज सिक्दै बुझेर आइरहेको थिएँ।
टाइटल अरिजित सिंह।
तर पनि मन न हो नमान्ने रहेछ अलिकति।
हजुर।
भोलिपल्ट चाहिँ एकछिन 2-4 दिन त प्र्याक्टिस गर्नै मन नलाग्ने, ओ my God म सोचेकै थिएन अहिलेसम्मै फालिन्छ होला भन्ने टाइपको। अनि 2-4 दिन प्र्याक्टिस गर्ने मन नलाग्ने, एकदम फ्रस्ट्रेट भएको जस्तो के। अब घरतिरबाट पनि सपोर्ट छैन, अब कम्पिटिसनहरूमा पनि अगाडि बढ्न नसकिने, अब अगाडि सुरुमै फालिने अब भोइस रहेछ जस्तो फिल भयो क्या आफूलाई, एकदम फ्रस्ट्रेट भएको जस्तो भएको थियो। अनि साथीभाइहरूले एकदम सम्झाइराख्नुहुन्थ्यो, अनि मलाई गुरुले एकदम सम्झाउनुहुन्थ्यो, एकदम माया गरेर यहाँसम्म छु अहिले। मलाई गुरुले आफ्नै छोरा बच्चा जस्तो सम्झेर सिकाउनु भयो, केही फरक पर्दैन। अनि गुरुले आफ्नै इक्जाम्पल पनि दिनुभएको थियो मलाई। म पनि पहिला पहिला कम्पिटिसनमा जाँदा, रेडियो नेपालमा जाँदा सबैले राम्रो गाउने, मसँग डराउनुहुन्थ्यो सिङ्गिङमा सबैजना। तर जब म स्टेज चढ्थेँ, स्टेज चढेपछि चाहिँ मलाई भाग्यले साथ नदिने, कहिले गाउँदा गाउँदै डरले माइक हातबाट माइक खसिदिने, कहिले चाहिँ खोकी लाग्दिने गाउँदा गाउँदै, कहिले बाडुल्की लाग्दिने, यस्तै यस्तै भएर म कहिले पनि फर्स्ट हुन सकिनँ त्यहाँ भन्नुहुन्थ्यो। अनि आफ्नो ट्यालेन्टमा मरेर जाँदैन, यो कम्पिटिसन हो, यो सर्टेन टाइमको लागि हुन्छ, यो बाहेक पछाडिबाटै तिमी आफूले स्ट्रगल गऱ्यो भने एकदम सम्भावना छ भन्ने कुराले गर्दा अलिअलि रिफ्रेस भएको थिएँ म त्यो घटनालाई बिर्सेर।
हजुर।
अनि अहिले पछिल्लो टाइममा इन्टरभ्यूको कारणले गर्दा सबैजनाको माया सपोर्ट पाउँदा आइडलबाट फालिएर पनि जस अब झन् सिक्ने मौका पाएँ, झन् जिम्मेवारी थपिएको महसुस गरिरहेको छु।
हजुर, हामी कपिल पौडेलजीसँग एकदमै ट्यालेन्टेड पर्सनसँगको कुराकानीमा छौँ। म यति बेला जति पनि कफी टक प्रोग्राम हेर्नुहुने दर्शकवृन्दहरू हुनुहुन्छ, उहाँहरूलाई देश तथा विदेशमा रहनुहुने दर्शकवृन्दहरू हुनुहुन्छ, म उहाँहरूलाई के कुरा भन्न चाहन्छु भने हामीले सपोर्ट गर्दा हाम्रोलाई भन्दा पनि राम्रोलाई सपोर्ट गर्ने बानी बसाल्नुपर्छ। राम्रो प्रतिभावान व्यक्तिहरूलाई सपोर्ट गर्यो भने नेपालभित्र रहेका प्रतिभाहरू, नेपालमा भएका ट्यालेन्टेड व्यक्तिहरू चाहिँ विदेशमा गएर, खाडी मुलुकमा गएर त्यो गर्मीमा आफ्नो प्रतिभालाई सुकाउनु पर्दैन। सो यहाँहरूले सपोर्ट, यहाँ नेपालमा धेरै प्रतिभावान व्यक्तिहरू हुनुहुन्छ, यहाँहरूको सपोर्टको खाँचो छ भन्दै हामी फेरि कपिल पौडेलजीसँगै कुराकानीलाई निरन्तरता दिनेछौँ। यति बेला फेरि हामी हजुरको गीत नसुनिकन नै कुराकानीलाई मात्रै अगाडि बढाइरहँदाखेरि सम्भवतः इन्टरभ्यू हेर्नुहुने दर्शकवृन्दहरूलाई पनि त्यति मजा नआउला अनि यो इन्टरभ्यूलाई पनि त्यति न्याय नहोला।
पक्कै।
हामी यति बेला हजुरले सिकिरहनु भएको जो गुरुसँग सिकिरहनु भएको छ उहाँ पनि एकदमै चर्चित सिङ्गर नै हुनुहुन्छ है।
हुन्छ हुन्छ। हजुर हजुर
हामी उहाँको गीतहरू पनि हामीले धेरै सुनिरहेको हुन्छौँ।
हजुर
उहाँकै आवाजमा भएका गीतहरू जुन उहाँ तपाईँलाई धेरै मनपर्छ है, उहाँकै जुन हजुरकै गुरुको गीत कुनै गीत गुनगुनाइदिनुहोस् न त।
हुन्छ हुन्छ, एकदमै। गुरुकै आवाजमा रहेको एउटा गीत सुनाउन चाहन्छु म। कुन माया आफ्नो कुन बिरानो, कुन नाता नयाँ कुन पुरानो, आफ्नो बिरानो जे भए नि माया त माया हो, माया त माया हो, माया त माया हो, माया त माया हो। Thank you.
धेरै नै मिठो गीत पक्कै नै, माया त माया हो, माया त माया हो गीत गाउँदै गर्दाखेरि कपिल पौडेलजीको जीवनमा माया गर्ने व्यक्तिको प्रवेश भयो कि भएन?
अहिलेसम्म चाहिँ त्यो अवसर पाएको छैन मैले।
हो
कुनै मेरो प्रेमिका छ भनेर, प्रेमिकाको माया भनेर चाहिँ त्यो अहिलेसम्म पाएको छैन।
हजुर, त्यो पाउनु भएको छैन, मतलब त्यतातिर त्यति ध्यानै नदिनु भएर हो कि?
त्यतातिर अहिले आफै काठमाडौँमा एक्लै बस्नलाई त यति गाह्रो तरिकाले स्ट्रगल गरिरहेको छु, झुट बोलेर घरतिर झुट बोलेर स्ट्रगल गरिरहेको छु।
हजुर हजुर,
अनि अहिले नै अब त्यो प्रेमिकाको मायातिरको चक्करमा फस्यो भने त झन् लाइफ नै डामाडोल हुने हो कि भन्ने डर पनि लाग्छ कता कता। त्यही भएर त्यतातिर सोचिरहेको छैन अहिले।
यस भनेपछि अहिले आफ्नो सपनालाई पुरा गर्नको लागि, सपनालाई पुरा गर्ने तर्खरमा प्रेमिकाको खोजीमा हुनुहुन्न।
हजुर छैन अहिलेसम्म चाहिँ। अब त्यो पनि अब समयले कुनै दिन ठक्कर गराउला त्यो घटनामा, त्यो आफ्नो ठाउँमा छ, तर आफैले चाहिँ बनाउँछु यस्तो गर्छु भन्ने त्योतिर कन्सेप्ट छैन।
यता माया गर्ने मान्छेको प्रवेश भयो भने त यता बिजनेसलाई पनि सपोर्ट अनि यता साङ्गीतिक यात्रामा पनि सपोर्ट मिल्थ्यो होला नि त। हजुर,
त्यो अब त्यसको लागि त कि त अब टोटली बिहे नै गरेर पुरै अब उसले पनि हेर्छ भन्ने हिसाबले गर्नु पऱ्यो। नभए अहिलेको टाइममा म सुरु सुरुमा अहिले त मलाई धेरै सपोर्ट गरिराख्नु भएको छ, गर्न त माया हौसला मोरल सपोर्ट धेरै छ र अहिले त देश विदेशबाट पनि फाइनेन्सियल सपोर्ट पनि गरिराख्नु भएको छ मलाई। गीतहरू प्रड्युस गर्ने कुराहरू एकदम राम्रो भइरहेको छ। अनि पसलतिर नि सपोर्ट हुन्छ भन्ने हिसाबको हो, त्यस्तै खालको मायालु पाउन चाहिँ गाह्रो छ क्या, गाह्रो छ।
गाह्रो छ।
अनि ए स्टल गरिरहेको छ, ऊ गरिरहेको छ होला भन्ने सोच्छ होला भन्ने हिसाब कुरा सोचाइले गर्दाखेरि म त्यतातिरको चक्करमा फँसेको छैन।
एकदमै राम्रो सोच अनि त्यतातिरको चक्करमा नपर्दा पनि राम्रो जस्तो लाग्छ कि यता गीत सङ्गीतको यात्रा होइन,
हजुर हजुर।
प्रेमिका एकजनाको माया नपाएर के भयो त?
हजारौँ लाखौँ दर्शकहरूको माया पाइरहनु भएको छ, त्यो नै सबैभन्दा ठुलो कुरा हो।
हजुर, पक्कै पनि। हजुर हजुर, एकदमै खुसी कुरा।
धेरै दर्शक, धेरै देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूको माया पाइरहनु भएको छ, उहाँको सपोर्ट पाउन सुरु गरिरहनु सक्नु भएको छ है, उहाँको सपोर्टहरू पाउन सुरु गरिसक्नु भएको छ भनेपछि प्रेमिकाको आवश्यक खासै नपर्ला उहाँको मायाको अगाडि त
हजुर, पक्कै पनि। हजुर, उहाँहरूको माया नै अहिले पुगिरहेको छ एकदम। उहाँहरूको मायाले मलाई अझ हौसला दिइरहेको छ। के थाहा प्रेमिकाको मायाले कतै बाधा गराउन सक्छ कि मलाई, होइन, त्यो पनि हुन्छ।
बाधा गराउन सक्छ कि होइन।
त्यही हिसाबले गर्दाखेरि अहिले अलिकति पछाडि नै छ त्यो कुरामा।
साझाको व्यवसाय कतिको कठिन हुन्छ भनौँ न, कतिको गाह्रो हुन्छ होला? प्रशासनबाट पनि धेरै बाधाहरू आउन सक्छन्।
गाह्रो नेपालको कन्टेक्स्टमा त्यही छ प्रब्लम भनेको एउटा हाम्रो नेपालमा चाहिँ सिस्टमेटिक तरिकाले
हजुर।
चलिरहेको छैन क्या, एउटा कुनै सिस्टम छैन। मन लागेको समयमा राख्न पाइन्छ, नत्र त्यो कहिलेकाहीँ उहाँहरूको मुड अनुसार होइन, नगरपालिकाले कहिले चाँडो राख्न नदिने, त्यो हामीले पनि प्रब्लम बुझ्नुपर्छ।
हजुर।
अब जस्तै चाँडो राख्यो भने अब जाम पर्न सक्छ यताउता, अनि त्यो हिसाबले गर्दा बरु एउटा सर्टेन टाइम छुट्याइदिने क्या सरकारी तहबाट नै, बरु बेलुकाको 6 बजीदेखि 9 बजीसम्म मात्र राख्न पाउने भनेर टाइम छुट्याइदिनु भयो भने सजिलो हुन्थ्यो।
हजुर।
अनि त्यो टाइम पनि छैन। अनि कहिलेकाहीँ आउनुहुन्छ नगरपालिका गाडी एकैचोटि आउनुहुन्छ, उठाइदिने, कुर्सी उठाइदिने, लैदिने, यो प्रब्लमहरू चाहिँ छ। त्यसले गर्दाखेरि म चाहिँ अलिक ढिलो ढिलो नै आउँछु।
हजुर।
अनि बरु यो चाहिँ बरु एउटा सिस्टम बनाइदिएर एउटा एरिया छुट्याइदिने, बरु बाटोको साइडमा नराख्ने, बाटोभन्दा अलिकति माथि कतै केही छ भने यो ठाउँमा यतिवटा मात्र पसल राख्ने, त्यसपछि अरू राख्न पाइन्न भनेर बरु एउटा केही आइडेन्टिटी बनाइदिने त्यो पसल राख्नेहरूलाई।
हजुर।
त्यसरी गरेर एउटा सिस्टम बनाइदिनु भयो भने चाहिँ सायद नेपालमा पनि डेभलप हुन्थ्यो होला। यो
कुनै दिन त्यसरी नगरपालिकाको गाडीमा हजुरको ठेला परेको छ कि छैन?
अहिलेसम्म ठेला चाहिँ परेको छैन, तर नगरपालिकाले लखेटेको छ अरे भनेर चाहिँ बिच बाटोतिरै लुक्नु परेको समय चाहिँ छ। अनि बिच बाटोतिर आउँदै थियौँ होइन, अब पहिला पहिला जस्तै 6 बजे आइपुगिन्थ्यो भने 6 बजेकै टाइमतिर आउँदै थियौँ।
यस आउँदै गर्दाखेरि नै।
अनि नगरपालिकाले लखेटिरहेको छ, राख्न दिएको छैन भनेको हुनाले मेन सडकमै आइसकेपछि होइन, बजारमै आइसकेपछि पनि हो र भनेर फर्केर फेरि भित्रभित्रपट्टिको बाटोतिर लुकाउन गएको। त्यो नगरपालिकाले चाहिँ त्यस्तो प्रब्लम हुन्छ कहिलेकाहीँ। अनि आजबाट त झन् भनौँ न राख्नै नदिने, बाटोमा राख्नै नदिने भनेर माइकिङ गर्दै हिँड्नु भएको छ भन्ने हल्ला पनि छ होइन, बाटोमा राख्नै नपाउने भन्ने कुरा छ। अब यस्तो भयो भने त अब जुन अहिलेसम्मको आफ्नै देशमा के गर्छु भनेर बसेको थिएँ त्यो पनि रहेन क्या। फेरि विकल्प भनेको हराएको पासपोर्ट पनि बनाएर कि त म विदेश जानुपर्छ, नभए अब ठुलो लगानीमा पसल गर्नको लागि आफूसँग पैसा हुँदैन।
हजुर।
त्यही भएर एकैचोटि यो प्रब्लम सिर्जना गर्नुभन्दा बरु कसरी हुन्छ यसलाई चाहिँ बिस्तारै म्यानेज गर्दै सरकारले चाहिँ व्यवस्थित बनाइदिनु भयो भने चाहिँ एकदम राम्रो हुन्थ्यो।
यति यति दिनभित्रमा हटाउनु पर्ने भन्ने खालको नोटिस निकालिदिँदाखेरि चाहिँ त्यो खालको म्यानेजमेन्ट पनि गर्न सकिन्छ।
नोटिस गर्ने, नभए कुनै यो ठाउँमा लगेर राख, यो ठाउँमा यहाँ आउँदैन यस्तो भनेर, नभए अलिकति ढिलो आऊ हुन्छ नि। प्रब्लम खास के प्रब्लमले गर्दा यस्तो हो, कसैले म्यानेज गर्न नजानेर फोहोर छोडेको छ भने उनीहरूलाई अब भन्ने, जो लापरवाही गर्नेलाई बरु लापरवाही गर्नेलाई समाउने, अनि लापरवाही एकजनाले गर्छ भने अरू राम्रै तरिकाले गरिरहेकोलाई सुद्धा असर पर्ने गरी चाहिँ सिस्टम नबनाइदिए हुन्थ्यो भन्ने लाग्छ।
अच्छा। हजुर। यस एउटा निश्चित रुल्स रेगुलेसन बनाइदिएर यस्तो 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 गर्न पाइन्छ, यस्तो गर्न पाइँदैन भनेर रुल्स बनाइदियो भने त सबैले त्यसलाई फलो गर्यो भने त सबैले गरिखाने ठाउँ त हुन्छ।
हजुर, हुन्छ हुन्छ, पक्कै पनि
जसो त्यही कारणले विभिन्न हजुरहरू जस्तो प्रतिभावान व्यक्तिहरू चाहिँ नेपाल छोडेर बाहिर जानु पर्दैन थियो होइन।
पर्दैन, पक्कै पनि।
त्यो एउटा सिस्टम चाहिँ बन्नुपर्छ भन्ने कुरा हरेकमा, उहाँको मात्रै नभएर कि हरेक व्यक्तिमा त्यो सिस्टम बन्नुपर्छ भन्ने कुरा हरेकमा हुन्छ।
हजुर हजुर
त्यो हामी लगभग लगभग कार्यक्रमको अन्तिम समयमा छौँ।
हजुर
हजुरको व्यस्त समयको बावजुद पनि हाम्रो स्टुडियोसम्म आइदिनु भयो, त्यसको लागि धेरै आभार प्रकट गर्दै हामी फेरि अन्तिममा हजुरसँग छुट्ने समयमा हजुरको मिठो आवाजमा गीत सुन्दै हामी कार्यक्रमबाट छुटौँ।
हजुर।
अझ भनौँ, हजुरलाई मैले केही कुराहरू सोध्न छुटाएको हुन सक्छु। हजुरले यो सोधेदेखि चाहिँ मैले यो भन्थेँ, मेरो मनको कुरा राख्ने क्वेसन खोज हुन्थ्यो, त्यो कुराहरू मैले छुटाएको हुनसक्छु कुरा गर्ने क्रममा, लामो सब कुराकानीमा होइन, केही त्यस्ता छन् भने हजुरले डाइरेक्टली नै दर्शकहरूसँग आफ्नो मनको कुराहरू राख्न सक्नुहुन्छ।
मलाई र मैले अहिले भन्नुपर्छ त्यो कुरा चाहिँ जुन अघिल्लो इन्टरभ्यूहरू हेरेपछि मलाई सपोर्ट गर्ने धेरै हुनुहुन्थ्यो अनि उहाँ धेरैले सपोर्ट गरिराख्नु भएको छ इकोनोमिकली अनि त्यसपछि मोरल रूपमा।
हजुर हजुर
अनि अहिले चाहिँ युएसएमा हुनुहुन्छ थेकिम दाई, उहाँकोले चाहिँ प्रड्युस गरेर उहाँको प्रड्युसरमा मेरो नयाँ गीत अब आउनेवाला छ।
हजुर।
त्यसैले उहाँलाई एकदमै thank you thank you thank you भन्न चाहन्छु। उहाँको माया साथ अनि यसरी नै सबैजनाले माया गरिदिइराख्नु भयो भने चाहिँ मलाई अझ हौसला मिल्ने थियो, यही भन्न चाहन्छु।
हस् त, यहाँको अमूल्य समय हाम्रो कफी टक प्रोग्रामको लागि छुट्याएर आइदिनु भयो।
हजुर
यहाँको साङ्गीतिक यात्रा कुनै पनि बाधा अडचन नआइकन अगाडि बढोस्, हजुर पछाडि फर्किएर हार खानुपर्ने दिन नआओस्, यही शुभकामना दिँदै हजुरको साङ्गीतिक यात्रा अझ भनौँ हजुरको गीतहरू चाँडै नै हामीले सुन्न पाऊँ, यही कामनाका साथ हामी आजको यो कफी टक बसाइबाट छुट्टिन्छौँ।
हजुर, पक्कै भन्नुहोस्। Thank you.
हजुर, यहाँहरूले हेरिरहनु भएको थियो न्यू नेपाल टेलिभिजनमा कफी टक प्रोग्राम। अनि आज हामीसँग हुनुहुन्थ्यो एकदमै ट्यालेन्टेड पर्सन, एकदमै मिठो स्वरको धनी भनौँ कपिल पौडेलजीसँग कुराकानी यहाँहरूले हेरिहाल्नुभयो। हजुर, म यही कफी टक प्रोग्रामबाट हजुरहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने हामीले प्रतिभावान व्यक्तिहरूलाई जो नेपालमा केही गर्छु भनेर नेपालमै बस्न सक्नुहुन्छ, नेपालमा केही गर्न सक्नुहुन्छ, उहाँहरूलाई हामीले देश तथा विदेशमा रहने हामी जति पनि नेपालीहरू छौँ, हाम्रो सपोर्ट भयो भने, हामीले गर्न सक्ने सपोर्ट हामीबाट भयो भने कोही पनि प्रतिभावान व्यक्तिहरू चाहिँ नेपालबाट बाहिर जानुपर्ने कन्डिसन आउँदैन। सो यहाँहरूको सहयोगको अपेक्षाका साथ आजको यो कफी टक बसाइबाट म अर्जुन पनि बिदा हुन्छु। नमस्कार। अन्त्यमा न्यू नेपाल अनलाइन टेलिभिजनलाई सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। Thank you.